कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। नमस्कार, यहाँहरूलाई स्वागत छ। म पण्डित भानुभक्त खनाल। यहाँहरू हेर्दै हुनुहुन्छ योहो टिभी। आज म योहो टिभीको कर्मकाण्ड श्रृङ्खलामा संक्षिप्त रूपमा दीप, कलश, गणेशको पूजाको महिमा र पूजा विधिका बारेमा केही प्रस्तुत गर्न गइरहेको छु। सबैभन्दा पहिले पूजा गर्ने व्यक्तिले पूजा गर्ने ठाउँमा पूर्व र दक्षिणको कुना अथवा आग्नेय कोणमा कुनै एउटा पात्र अथवा थालीमा घिउ अथवा तेलमा भिजाएको बत्ती राखेर दियो तयार गर्नुपर्दछ। त्यस्तै गरी गणेशको मूर्ति अथवा घरमा मूर्ति छैन भने नरिवल अथवा सुपारी अथवा के को रूपमा गणेशलाई पूजा गर्ने हो, कुनै एउटा पात्रमा पूर्व र ईशानको बीचमा कुनै एउटा पात्रमा गणेशलाई राख्ने। त्यस्तै गरी पूर्व र उत्तरको कुनामा तामाको अथवा पित्तलको अथवा चाँदीको अथवा आफ्नो घरमा जे छ कलश हामीले ठिक पार्नुपर्दछ पूजा गर्ने व्यक्तिले। त्यस्तै गरी पूजा सामग्रीहरू पनि पूजा गर्ने व्यक्तिले ठिक पार्नुपर्दछ। मैले यहाँ आज संक्षिप्त रूपमा पूजा विधि बताइरहेको हुनाले पूजाका सामग्रीहरू पनि म संक्षिप्त रूपमा बताइरहेको छु। कुनै एउटा थालीमा केसरी चन्दन अथवा श्रीखण्ड चन्दन जे छ आफ्नो घरमा चन्दन ठिक पार्ने, अबिर ठिक पार्ने, अष्टगन्ध, अक्षता, तिल, जौ ठिक पार्नु पर्दछ। अनि कुनै अर्को थालीमा फुल अथवा पुष्प राख्नु पर्दछ। त्यति गरिसकेपछि योहो टिभीको कर्मकाण्ड श्रृङ्खलामा करपात्र निर्माण विधि मैले प्रस्तुत गरेको थिएँ। कुनै पनि कर्म सुरु गर्नुभन्दा अगाडि करपात्रको आवश्यकता पर्छ भनेर मैले बताएको थिएँ। त्यसैले आज यो पूजा विधि भनेको पनि एउटा कर्म हो। त्यसैले कर्मपात्र निर्माणको आवश्यकता पर्दछ। त्यसैले करपात्रका लागि अर्को एउटा सानो कुनै एउटा बोटुका अथवा थाली ठिक पार्नु पर्दछ। त्यस थालीभित्र कुश, तिल, जौ, अबिर, केसरी, चन्दन, अक्षता, पुष्प र जल लगाएर करपात्र निर्माण गर्नुपर्दछ। किनभने कुनै पनि कर्ममा करपात्र निर्माण नगरिकन कर्मको सुरुवात हुँदैन भनेर मैले पहिले नै बताइसकेको छु। त्यसैले करपात्र निर्माण गर्नु पर्दछ। यसरी सम्पूर्ण पूजाका निम्ति सामग्रीहरू ठिक पारिसकेपछि अनि पूजा सुरु गर्नुपर्दछ। र पूजा गर्नुभन्दा अगाडि म दियो पूजा गर्नुको महिमा के छ अथवा कारण के हो त भन्नका निम्ति म केही कुराहरू अथवा विषयवस्तुहरू उल्लेख गर्दछु। दियो भनेको एउटा कर्मको साक्षीको रूपमा हामीले दियोको पूजा गर्नुपर्दछ। दियो भनेको तमसोमा ज्योतिर्गमय शास्त्रमा भनिएको छ। अन्धकारलाई हटाउने, ज्योति प्रदान गर्ने अथवा उज्यालो दिने। यसबाट हामी के भाव बुझ्न सक्दछौँ भने मानिसका सारा दुःखहरूलाई हटाउने, सुख दिने अथवा सुनौला दिनहरू दिने भन्ने हामी भाव बुझ्न सक्दछौँ। त्यसै गरी दियो भनेको प्रत्यक्ष देवता अग्नि हो। त्यसैले हामी अग्निको रूपमा पनि दियोलाई लिन सक्दछौँ। दियो भनेको नारायणको स्वरूप पनि हो। शास्त्रमा भनिएको छ, नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः।
त्यसैले नारायणको स्वरूपको रूपमा पनि हामीले दियोलाई लिन सक्दछौँ। त्यसैले जहिल्यै पनि मानिसले पूजा गर्दा दियोलाई पूर्व फर्काएर पूजा गर्नुपर्दछ। र मैले दियोको संक्षिप्त रूपमा महिमा र पूजा सामग्रीहरूका बारेमा केही कुराहरू प्रकट गरेँ। अब म दियो कसरी पूजा गर्नुपर्दछ संक्षिप्त रूपमा भन्न गइरहेको छु। पूजा गर्ने व्यक्तिले जुन मैले अघि बताएँ, पूर्व र दक्षिणको कुना अथवा त्यसलाई शास्त्रमा आग्नेय कोण भनिन्छ। आग्नेय कोण भनेको अग्निको ठाउँ हो। त्यसैले दियो पनि एउटा अग्नि हो। त्यसैले त्यस दियोलाई पूर्व फिर्काएर बालिसकेपछि अब दियोको पूजाको आरम्भ हुन्छ। सबैभन्दा पहिले पूजा गर्ने व्यक्तिले त्यस दियोलाई कर्मपात्रको जुन जल छ त्यो जलले ओम दीपाय नमः भनेर त्यो जलले यसो दाहिनेपट्टिबाट घुमाउने, आह्वान गर्ने, त्यसलाई आह्वान भनिन्छ। आह्वान भनेको मेरो यस पूजाको ठाउँमा अथवा पूजा गर्ने ठाउँमा भगवान श्री दीपनारायणलाई मैले बोलाएँ भनेर बोलाइएको हो। त्यसैले सबैभन्दा पहिले आह्वान गर्नुपर्दछ, त्यो करपात्रको जलले यसो जल दाहिने घुमाउने। त्यस पछाडि पूजा गर्ने व्यक्तिले बोलाइसकेपछि जसरी हामी घरमा आएका अतिथिहरूलाई यहाँ बस्नुहोस् भनेर हामी कहीँ सोफा अथवा कुनै कुर्सीहरू दिन्छौँ, त्यस्तै गरी हामीले बोलाइसकेपछि देवतालाई आसन स्वरूप हामीले एउटा कुशको टुक्रा त्यहाँ छेउमा राखिदिनु पर्दछ। आसन राखिदिइसकेपछि हामीले चन्दन चढाइदिने, ओम दीपाय नमः भनेर चन्दन चढाउने। त्यस पछाडि अबिर चढाइदिने, ओम दीपाय नमः भनेर, ओम दीपाय नमः भनेर अक्षता चढाइदिने, ओम दीपाय नमः भनेर पुष्प चढाउने। यसरी संक्षिप्त रूपमा मैले दियोको पूजा विधि बताएँ। त्यस्तै गरी अब ईशान कोण अथवा पूर्व र उत्तरको कुनामा राखिएको जुन कलश हो, अब कलशको पूजा विधि र त्यसको महिमाका बारेमा संक्षिप्त रूपमा म भन्न गइरहेको छु। कलश भनेको वरुणको प्रतीक अथवा जलको प्रतीकको रूपमा हामी पूजा गर्दछौँ। कलश पूजा गर्नाले कलशमा शास्त्रमा भनिएको छ, कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रितः मूले तस्य स्थितो ब्रह्मा मध्ये मातृ गणास्मृतः कुक्षौ तु सागरा सप्त सप्तद्वीप वसुन्धरा ऋग्वेदोथ यजुर्वेद सामवेदोप्यथर्वणः। यहाँ कलशको मुखमा भगवान विष्णुको विराजमान हुन्छ। कलश पूजा गर्नाले भगवान विष्णुको पनि पूजा हुँदो रहेछ। त्यस्तै गरी कलशको घाँटी अथवा कण्ठमा भगवान रुद्रको वास हुन्छ अथवा शिवको वास हुन्छ। त्यसैले कलशको मूल भागमा भगवान ब्रह्माको वास हुन्छ, ब्रह्माको पूजा हुन्छ। त्यस्तै गरी कुक्षौ अनि पेटमा आदि सप्तसागर आदि गरिएका सागरहरूको पूजा हुन्छ। त्यसैले कलशको पूजा गर्नुपर्दछ। र म संक्षिप्त रूपमा कलशको महिमा बताएँ। अब म कलशको संक्षिप्त पूजा विधिका बारेमा भन्न गइरहेको छु। ओम वरुणाय नमः भनेर त्यो करपात्रको जलले यसो दाहिने घुमाउने। त्यस पछाडि आसन स्वरूप त्यो करपात्र जलभित्र राखिएको कुशको टुक्रा राखिदिने, ओम वरुणाय नमः आसनम समर्पयामि भनेर आसन चढाउने। चढाइसकेपछि त्यही क्रमले ओम वरुणाय नमः चन्दनम समर्पयामि, ओम वरुणाय नमः अक्षतान समर्पयामि, ओम वरुणाय नमः पुष्पम समर्पयामि, ओम वरुणाय नमः दुब छ भने ओम दुर्वाङ्कुरान समर्पयामि भनेर चन्दन, अक्षता, पुष्प चढाइदिने। अब यसरी दियो कलशको पूजा गरिसकेपछि पूर्व अथवा आग्नेय कोण र कलशको बीचमा अथवा दियो र कलशको बीचमा राखिएको गणेशको पूजा गर्नुपर्दछ।
गणेश भनेको विघ्नहर्ता, सिद्धिदाताको रूपमा हामी गणेशको पूजा गर्दछौँ। किनभने मङ्गल सधैँ मङ्गल गरिरहने भएको हुनाले भगवान श्री गणेशको हामी पूजा गर्नुपर्दछ। त्यसैले सबैभन्दा पहिले गणेशलाई पनि करपात्र निर्माण गरिएको जुन जल छ त्यस जलले ओम गम गणपतये नमः भनेर आह्वान गर्ने। आह्वान गरिसकेपछि त्यही करपात्रभित्र रहेको जुन कुश छ त्यो कुश आसन स्वरूप ओम गम गणपतये नमः भनेर ओम आसनम समर्पयामि भनेर कुशको टुक्रा राखिदिने। कुशको टुक्रा राखिसकेपछि ओम गम गणपतये नमः चन्दनम समर्पयामि, ओम गम गणपतये नमः अक्षतान समर्पयामि, ओम गम गणपतये नमः पुष्पम समर्पयामि, ओम गम गणपतये नमः सिन्दूरम समर्पयामि, ओम गम गणपतये नमः वस्त्रम समर्पयामि आदि इत्यादि जे जे सामग्री हाम्रो आफूसँग छ ती सामग्रीहरू यही मन्त्र ओम गम गणपतये नमः भनेर पूजा गर्ने। यसरी दियो, कलश, गणेशको पूजा गरिसकेपछि धूप छ भने धूप पनि बालिदिने, बत्ती छ भने बत्ती पनि बालिदिने। धूप बत्ती बालिसकेर घरमा जे छ नैवेद्यको रूपमा फल छ कि अथवा कुनै मिठाईहरू जे छ नैवेद्य चढाउनु पर्दछ। र नैवेद्य चढाइसकेपछि जसरी हामी खाइसकेपछि हामी चुड्छौँ, त्यस्तै गरी भगवान्हरूलाई पनि एउटा आचमन स्वरूप जल छर्किनुपर्छ, चढाउनु पर्दछ। यसरी संक्षिप्त रूपमा मैले दियो, कलश, गणेशको पूजा विधि र महिमाका बारेमा प्रस्तुत गरेँ। आज मैले यस कर्मकाण्ड श्रृङ्खलामा दीप, कलश, गणेश पूजाको महिमा र पूजा विधिका बारेमा केही चर्चा र परिचर्चा गरेँ। आजलाई यतिकैमा विश्राम गर्दछु। यहाँहरू हेर्दै हुनुहुन्छ योहो टिभी। योहो टिभी हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद। र मैले आज भनेका विषयवस्तुका बारेमा केही सुझाव र प्रतिक्रिया दिनु परेमा हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस्ता किसिमका भिडियो च्यानलहरू आफन्त समक्ष पुर्याउनका निम्ति सेयर, लाइक, सब्सक्राइब गर्न नभुल्नुहोला। साथै हाम्रो योहो टिभीको नोटिफिकेसन प्राप्त गर्नका लागि बेल आइकन दबाउन नबिर्सनुहोला। हवस् त, धन्यवाद।